जय जय श्रीमन्नारायण हरि। श्री अनन्तकोटि उभय वेदान्ताचार्य श्री स्वामीजी महाराज, समस्त भक्तजनहरू, भगवद्वृन्दहरू, हाम्रो प्रत्येक वर्षको रूपले हुँदै आएको यो धनुर्मास महोत्सवको आज 27औं दिन हो। हर साल हुन्छ, हर वर्ष हुन्छ, हजुरहरूलाई थाहा छँदैछ। कलियुगमा भगवानको ठुलो नामको ठुलो महत्त्व छ। कलौ केशव कीर्तनाथ भनेको छ। कलियुगमा भगवानको कीर्तनको ठुलो महत्त्व छ। अरू अरू सत्य त्रेता द्वापरमा यज्ञ गर्नाले, तपस्या गर्नाले जो फल मिल्दछ त्यो कलियुगमा केवल भगवान नामले, भगवानको नाम सङ्कीर्तन गर्नाले मिल्दछ भनेर भनेको छ। त्यही भगवानको नामको पनि ठुलो महत्त्व छ। गोकोटि दानम ग्रहणेषु काशी प्रयाग गङ्गा युतकल्पवास यज्ञायुतम मेरु सुवर्ण दानम गोविन्द नाम्ना न समम न तुल्यम भनेको छ शास्त्रमा। कोटी भनेको करोड, करोड गाई दान गर्नाले, गाई दानको हामीहरू त्यो लुठेपुठी गाई होइन, गाई दानको विधान ठुलो छ शास्त्रमा। गाईलाई अलङ्कार गर्ने, गाईलाई चाहिँ घन्टी लगाइदिने, गाईलाई चाहिँ खाने घाँस, गाईलाई सेवा गर्ने गोठालो, अनि अब दुनी भाँडो, कुँडो खुवाउने काउलो, यी सबै यस्ता सबै सामग्रीले पुरा गराएर जो गाईदान गरिन्छ त्यस्तै विधानले करोड गाईदान गर्नाले, 1 करोड गाईदान गर्नाले। र ग्रहणेषु काशी भनेको छ, काशीमा गएर ग्रहण लागेको बेलामा काशीमा गएर स्नान गर्नाले, काशीमा त्यति ठुलो महत्त्व छ। ग्रहण लागेको बेलामा काशीमा गएर स्नान गर्नु त्यति ठुलो महत्त्व छ। प्रयाग पनि छ, भारतमा पर्छ प्रयाग गङ्गा, त्यहाँ गङ्गा यमुना सरस्वतीको चाहिँ सङ्गम छ, त्यहाँ गएर कल्पवास गर्नाले। अनि हजारौँ यज्ञ, एउटै यज्ञ गर्न त कति कठिन हुन्छ होइन, र सप्ताह लगाउन कति कठिन हुन्छ, सामग्री शुद्ध पाइँदैन, केही पाइँदैन, मान्छेको हुन्न, अनेक प्रकारको समस्या पर्दछ भने हजारौँ यज्ञ गर्नाले, अब यज्ञायुतम मेरु सुवर्ण दानम अरे, सबभन्दा ठुलो पर्वत सुमेरु पर्वत, सुमेरु पर्वत बराबरको सुन दान गर्नाले अरे, कसले गर्न सकिन्छ होइन? यति सुनलाई अब एक तोलालाई अब लाख भन्नुलाई होइन, सुमेरु पर्वत बराबरको सुन दान गर्नाले जति पुण्य मिल्दछ त्यो गोविन्द नाम्ना न समम न तुल्यम अरे। गोविन्द भनेर जसले भन्दछ भनेदेखि त्यो बराबर हुँदैन।
सबैलाई बोलाएको छ गोविन्द महादेव।
गोविन्द नाम्ना न समम न तुल्यम भनेको हुनाले गोविन्द नामको ठुलो महत्त्व छ। त्यही भएको हुनाले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण श्री गोविन्द भगवान गो। यति ठुलो महत्त्व छ। गोकोटि दानम ग्रहणेषु काशी प्रयाग गङ्गायुत कल्पवास यज्ञायुतं मेरु सुवर्ण दानम गोविन्द नाम्ना न समम न तुल्यम। यसो भनेको हुनाले कलियुगमा भगवानको नाम सङ्कीर्तनको ठुलो महत्त्व छ। त्यही भएको हुनाले अब यो प्रसङ्गमा हामीले अब धनुर्मासको व्रत, धनुर्मासको उत्सव 1 गतेदेखि प्रारम्भ गरियो। गर्दै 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 गएर आयो 27औं दिनमा पुग्यो। अब यस धनुर्मासको कथाको प्रसङ्ग स्वामीजीको मुखारविन्दबाट हजुरहरूले सुन्नुहुनेछ। हामीले यहाँ कीर्तन अब यो स्वामीजी महाराजले हाम्रो जीयर स्वामीजी महाराज हो यो छ, सबैले हजुरले जान्नुहुन्छ। अब उहाँले यो बनाएको भजनको पुस्तक छ। हामीहरूले प्रत्येक वर्ष यो भजन कीर्तन गर्ने गर्दछौँ। यसै प्रसङ्गमा दिनको एक दुई गाथा गर्दै गर्दै हामी गर्ने गरेको हुनाले अब आज जहाँ पुगेका छौँ हामी त्यहाँबाट कीर्तन गरौँ। अनि त्यस पछाडि स्वामीजीको मुखारविन्दबाट हजुरहरूले भजन के कथा प्रवचन सुन्नुहुनेछ। ल, भज नारायण भज नारायण भज नारायण बुद्धि दिने भज नारायण भज भज नारायण भज नारायण भज नारायण बुद्धि दिने। झिँगो खोज्दछ घाउ साउ,
झिँगो खोज्दछ घाउ साउ,
झिँगो खोज्दछ घाउ साउ,
झिँगो खोज्दछ घाउ साउ,
भमरो खोज्दछ पुष्परस, भमरो
खोज्दछ पुष्परस,
भमरो खोज्दछ पुष्परस,
भमरो खोज्दछ पुष्परस,
चाल्ने मानिस दोष बटुल्छन्,
चाल्ने मानिस दोष बटुल्छन्,
चाल्ने मानिस दोष बटुल्छन्,
चाल्ने मानिस दोष बटुल्छन्,
नाङले गुणै गुण सब, नाङले
नाङले गुणै गुण सब,
नाङले गुणै गुण सब,
नाङले गुणै गुण सब,
भमरो घाउ कति नदेखी,
भमरो घाउ कति नदेखी,
भमरो घाउ कति नदेखी,
भमरो घाउ कति नदेखी,
बस्दछ फुलमा शुद्ध हुन,
बस्दछ फुलमा शुद्ध हुन,
बस्दछ फुलमा शुद्ध हुन,
बस्दछ फुलमा शुद्ध हुन,
त्यस्तै सज्जन दोष नदेखी,
त्यस्तै सज्जन दोष नदेखी,
त्यस्तै सज्जन दोष नदेखी,
त्यस्तै सज्जन दोष नदेखी,
गुण नै खोज्दछ मुक्त हुन,
गुण नै खोज्दछ मुक्त हुन,
गुण नै खोज्दछ मुक्त हुन।
गुण नै खोज्दछ मुक्त हुन।
बुझ्नुभयो भजनको सार।
झिँगो खोज्दछ घाउ साउ अरे। झिँगाले घाउ कता छन् फोहोर कता छ त्यता खोज्छ होइन झिँगोले। अब भमराले फुलको रस खोज्दछ, झिँगाले घाउ खोज्छ, भमराले फुलको रस खोज्छ। त्यस्तै जस्तो चाल्ने मानिस दोष बटुल्छन् अरे। चाल्ने मानिस भनेको के हो? हामीले पिठो चाल्दैनौँ, चाल्नु भन्छौँ नि। त्यो चाल्नाले के गर्छ? पिठो छोड्दै जान्छ, राम्रो राम्रो त नराम्रो नराम्रो उसले लिन्छ होइन र। त्यहाँ भएका त्यो के कसरी ससरी पऱ्यो के परेको अरे त्यो चाल्नाले आफूले माथि लिन्छ, राम्रो राम्रो पिठो तल छोड्दै जान्छ होइन। त्यो चाल्नाले के बटुलो? दोष बटुलो। त्यस्तै चाल्ना जस्ता जो मान्छे हुन्छन् नि दोष खोज्ने क्या, दोष खोज्न हिँड्ने, त्यस्ता तिनीलाई चाल्ने मान्छे हो। चाल्ने मानिस दोष बटुल्छन्, नाङले गुणै गुण। नाङलाले के गर्छ केलाउँदाखेरि बयसँग उतातिर फाल्छ, चाउले यता यता ल्याउँछ होइन। त्यस्तै मान्छेका आफ्ना आफ्ना स्वभाव हुन्छन्, कसैको दोष खोज्ने, कसैको गुण खोज्ने, आफ्नो आफ्नो स्वभाव हुन्छ। जस्तै झिँगाले घाउ खोज्छ, भमराले रस खोज्छ, फुलको रस खोज्छ, त्यस्तै त्यस्तै खालका मान्छे हुन्छन् र कसैले दोष खोज्छन्, कसैले गुण खोज्छन् होइन। त्यो भएको हुनाले भमराले कहिले पनि त्यो घाउतिर हेर्दै हेर्दैन, फुल खोज्दछ। त्यस्तै सज्जन मान्छेहरूले, ज्ञानी मान्छेहरूले उनीहरूले गुणै गुण ग्रहण गर्छन्, दोष चाहिँ ग्रहण गर्दैनन् भनेको यो भजनको प्रसङ्गमा यो हो सार। त्यस्तै सज्जन दोष नदेखी गुण नै खोज्दछ मुक्त हुन। राम्रो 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 चिज हेर्छ अनि त्यहाँबाट त्यो ग्रहण गरेर त्यो आफूले आफ्नो व्यवहारमा उतारेर अनि ऊ मुक्त हुन्छ। त्यही भएको हुनाले यो यस्ता यस्ता प्रकारका स्वभाव भएका हुन्छन् मान्छेहरू भनेर यहाँ यो भजनमा को सार थियो। अब हाम्रो संसार यस्तै हजुर। अब संसारमा आइयो, जन्मियो, अब यो विचित्र शरीर पाइयो भगवान्का निर्हेतुक कृपाले, हामीले गरेर पाएको होइन, भगवान्ले निर्हेतुक कृपा गर्नुभएको। 84 लाख हाम्रा जन्म छन्, 84 लाख जन्ममा अन्तिम जन्म हो यो, हाम्रो अन्तिम जन्म हो। यो जन्म चाहिँ नि भगवान्लाई प्राप्त गर्नको लागि हो, ईश्वरलाई प्राप्त गर्नको लागि हो। अब त्यो सत्सङ्गत गरेर, सन्त महात्माहरूको सत्सङ्गत गरेर, केही शास्त्रको चिन्तन गरेर यो आत्मालाई उद्धार गराउनु पर्ने हो। तर अब अन्तिममा हामी के छ, यो संसारपट्टि लागेका छौँ सबै। सास चलन्जरी त्यतातिर हुरुक्क हुन्छौँ। अब ओह्रालो माया भन्छन् नि, ओह्रालो मायातिर छ कहाँ, ओह्रालो आइनु सहिलो हुन्छ, उकालो आइनु धौ हुन्छ होइन र, माथि जानु पऱ्यो भने धौ हुन्छ नि, ओह्रालोतिर जसरी जसरी गइन्छ होइन। त्यही भएर त्यही भएको हुनाले अब हामी हुरुक्कै भइन्छ गरे। अब हामीलाई पछि अब गरन्जरी हामीले चाहिँ उनको जे भन्छन् त्यही पुऱ्याउन्जेलीसम्म सबै राम्रै छन् गरे। जब चाहिँ आफूले केही गर्न सकिएन, बिस्तारामा सुत्ने भइयो, रोग लायो लामो, अब यताउता उठेर हिँड्न नसक्ने भइयो, अनि त्यस पछाडि अब सबैले जो पहिलाको माया मोह थियो त्यो पछि फेरि त्यसको व्यवहार अर्कै हुन्छ। अनि के भन्छन् अरू त त्यति बेला भन्दा, लामो बुढो लामो रुग्ण हुँदा त, रुग्ण भनेको रोगी, बुढो भन्नाले प्रसङ्ग बुढो बुढी जोसुकै होस्, अब सबैको एकचोटि लिन सकिएन गरे होइन, सबैलाई एकचोटि भन्न भएको हुनाले प्रसङ्ग अनुसार बुढाको आयो, बुढीको नै आउँछ कहीँ होइन। बुढो लामो रुग्ण हुँदा त, बुढो लामो
रुग्ण हुँदा त
के भन्छन् अरे, भन्छन् बुढिया लौ नमर।
भन्छन् बुढिया लौ नमर।
हो कि होइन भन्नुहोस् त? बुढियालाई दोष होइन, बुढाले बुढी त्यस्तो भन्छ। हजुरले राम्रो उनले भने अनुसारको सबै काम गर्नुहुन्जेलसम्म सबै हजुरबा हजुरबा बा आमा सबै राम्रो छ। जब धेरै लामो बिमारी भइयो, दिशा पिसा पनि अब टक्राउन नसक्ने भइयो, अब त्यहीँ अब भनेदेखि अब जाने मर्दै हुन्थ्यो, जाने खाली गरिदिए हुन्थ्यो, यो बिस्तारै खाली गरिदिए हुन्थ्यो, यी अब सबै जानिरहेको छ हामीले होइन र। त्यस के भन्छन् अरे, मर मर भन्छन् अरे। अब छोरा छोरी ज्वाइँ बुहारीले के भन्छन्? छोरा छोरी ज्वाइँ बुहारी काबस हुन्छन् शत्रु सर।
कावस हुन्छन् शत्रु सरा।
नाति भन्छन् बाका बाबु,
नाति भन्छन् बाका बाबु।
नाति भन्छन् बाका बाबु,
नाति भन्छन् बाका बाबु।
कुप्राकासँग किन गयौ?
कुप्राकासँग किन गयौ?
यो स्वामीजीको भाषा हो। बाका बाबु, बा बाबा बुढो बा आउनुभयो, नातिले के भन्यो? बा बुढो बासँग किन गयौ भन्छ अरे नातिले। यो कुप्राको भाषा, उहाँको भाषा हो। अब नातिले अब जसलाई नाति प्रनाति भयो भने चरिन्छ, स्वर्ग गइन्छ, के गइन्छ, दुनियाँ भन्छ, यता भन्छ, शास्त्रमा वर्णन आउँछ नि। तर अब आफू त्यस्तो भइयो, धेरै लामो रोगी भइयो, धेरै दिन अब के गर्न सक्ने भइयो, अब बिस्तारै नै गराउने भयो, दुनियाँ हुन थाल्यो भनेदेखि किन गयौ तिमी त्यो बुढासँग भनेर नातिले त्यसरी भन्छ। त्यसो भएको हुनाले यो संसारमा आफ्ना कोही छैनन्। आफू ठिक जुनजरी सबै ठिक छन्। जब आफ्नो चाहिँ नि अब समय ढलो अनि बिस्तारामा पडियो, लामो रोगी भइयो भनेदेखि अनि कसैले हेर्दैनन्। अब कुरा पनि अर्कै किसिमका कुराहरू हुन्छन्। त्यही भएर यहाँ भन्नुहुन्छ आफ्ना छैनन् भवमा कोही, आफ्ना छैनन्,
आफ्ना छैनन् भवमा कोही।
आफ्ना छैनन् भवमा कोही।
आफ्ना छैनन् भवमा कोही।
लक्ष्मी बल्लभ राम बिना, लक्ष्मी
लक्ष्मी वल्लभ राम बिना।
लक्ष्मी बल्लभ राम बिना।
लक्ष्मी वल्लभ राम बिना।
भज नारायण भज नारायण
भज नारायण भज नारायण।
भज नारायण भज नारायण
भज नारायण भज नारायण।
भज नारायण बुद्धि दिने, भज नारायण बुद्धि दिने, भज नारायण बुद्धि दिने, भज नारायण बुद्धि दिने। श्री गोदारंगनाथ भगवान को